सबैजनालाई नमस्कार नमस्कार। 2026 सालको सबैजनालाई शुभकामना पनि छ। तपाईँहरूको 2025 कस्तो भयो? मलाई लाग्छ राम्रै भयो होला र अब 26 पनि राम्रै हुनेछ भन्ने मलाई आशा, पुरा विश्वास छ। र मैले पनि 2026 लाग्ने बित्तिकै नयाँ जर्नीको सुरुवात गर्ने कोसिस गरेको छु र केही युट्युबमा पनि केही सक्रिय हुने र टिकटकमा पनि केही सक्रिय हुने केही चाहना राखेको छु। सम्पूर्ण साथीहरूले मलाई पनि माया सद्भाव देखाइदिनुहुन्छ भन्ने पुरा विश्वास पनि लिएको छु। र आजबाट तपाईँहरूलाई आजबाट म जापानको दिनचर्या, जापान कस्तो छ, के छ, के हुँदैछ, जापानमा नेपालीहरूको अवस्था कस्तो छ र जापानमा नेपालीहरूले के गर्दा फ्युचरमा चाहिँ राम्रो हुनसक्छ, यी र यावत कुराहरूको बारेमा तपाईँहरूलाई मैले जानेका बुझेका कुराहरू र मेरा अनुभवहरू तपाईँहरू समक्ष राख्नेछु। जाने त त्यति जान्ने त खासै छैन, तर पनि मेरा अनुभवहरू तपाईँहरू राख्नेछु। सायद तपाईँहरूका पनि अनुभवहरू म बटुल्ने कोसिस गर्नेछु, ताकि आगामी आउने हाम्रा भाइ बहिनीहरूलाई सपोर्ट हुने र जापान भएर पनि कति कुराहरू थाहा नहुँदाखेरि समस्या हुन सक्छन्, ती कुराहरू पनि सपोर्ट हुन सक्छ। यसैले आजबाट म तपाईँहरूको साथ सहयोग र सहकार्यका साथ केही युट्युब तथा टिकटकहरूमा तपाईँहरूको साथमा आउनेछु। र आज यति मात्रै। म आज चाहिँ थोरै नयाँ वर्षको दिन यसो बाहिरतिर निस्किरहेको छु। यहाँ ठ्याक्क घर अगाडि यस्तै छन्, यस्तै पार्किङ कोइनहरू छन्। यो चाहिँ अब खासमा टोकियो सहर एकदमै भिडभाडमय हुन्छ भने चाहिँ अझै म चाहिँ अलिकति टोकियोबाट अलिकति भित्रपट्टि बस्छु, किनकि मलाई दिनभरिको अफिसको काम र त्यो एकदमै प्रेसर हुन्छ। त्यसले गर्दाखेरि त्यो कोलाहल भिडमा बस्दाखेरि अलिक फ्रेस नहुने जस्तो भएको भएर चाहिँ म अलिकति टाढा बस्छु। टाढा भनेको त्यति धेरै टाढा त होइन, तर पनि बस्ने हुने भएकोले अलिकति यहाँ रुखहरू छन्, सबै कुराहरू बस्नलाई एकदम रमाइलो छ। अहिले चाहिँ म ठ्याक्कै नेपालीहरूको एकदमै घनघोर हुने ठाउँ, जुन चाहिँ ठ्याक्कै हेर्दाखेरि जापान नेपालको बसन्तपुरबाट छिरे जस्तो पनि देखिन्छ। यो ठाउँहरू एकदमै नेपाली लगायत विदेशीहरूको चाहिँ एकदमै चाप हुने ठाउँ हो यो चाहिँ, होइन। यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ यस्ता खालको पसलहरू पनि हुन्छन्। यहाँ सबै खालका पसलहरू छन्। यहाँ धेरै जसो विदेशीलाई नै ताकेर बनाएको, विदेशी मुखी के भन्छ नेपालीले, ठ्याक्कै के के भन्न आएन मलाई। यस्तो खालको पसलहरू धेरैहरू देख्न सकिन्छ हामीले यहाँ चाहिँ। जुन चाहिँ आइसके पछाडि चाहिँ हामी अहिले चाहिँ जापानमा छैनौँ भन्ने खालको फिल यो आउँछन्, जुन चाहिँ हामी ठ्याक्कै नेपाल हो कि भन्नलाई पनि यसलाई चाहिँ ठ्याक्कै भन्दाखेरि मिनी नेपाल भन्दा पनि कुनै त्यति फरक पर्दैन। यो ठाउँहरू यस्ता छन्, एकदमै रमाइला छन्। यहाँ चाहिँ एकदम प्रशस्त नेपाली रेस्टुरेन्टहरू, नेपालका लागि नेपालीले चाह्यो भने जेसुकै सामान नेपालमा पाउने सामानहरू यी सहरमा पाउन सकिन्छ। मेरो एकजना साथी हुनुहुन्छ, उहाँलाई चाहिँ भेट्ने भनेर आएको हामीले। खासमा जापानमा यस्तो फोटो पनि हुन्छ है, यहाँ बस्नु छेउछेउमा आएको पनि हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दिउँसोको चाहिँ जापान र बेलुकाको जापान धेरै फरक हुन्छ। बेलुकाको जापान धेरै हुन्छ होइन। यहाँ नानीहरूले ससेज खाइरहेको छन्। रमाइलो छ हौ जापानिज। यो सहर चाहिँ यस्तो सहर हो नेपालीहरूको लागि, जुन यस्तो कारोबार गर्ने ठाउँ हो, जुन चाहिँ यहाँ जापानका मान्छेहरू यहाँ बेच्ने, जापानमा मान्छे बेच्नेदेखि लिएर हरेक चिज गर्ने यो सहर यो गल्लीमा पर्छ। यो गल्लीबाट छिर्दाखेरि तपाईँले नेपालीहरू, हरेक किसिमको नेपालीहरू भेट्न सक्नुहुन्छ। तपाईँहरू एकदम सचेत रहनुहोला, सचेत रहनुहोला। धेरैले फकाउन सक्छन् दलालीहरूको यहाँ कमी कमजोरी छैनन् यो सहरमा। त्यो भित्र एकदमै डेन्जर पनि छ, सहयोग पनि छ, सबै छ। चाहिँ मैले ल 6 महिना पछाडि भेट हुँदैछ। ल सर नमस्कार, धेरै दिनपछि भेट भयो।
म चाहिँ धेरै समयपछिको बाद चाहिँ म आज बाह्र गाडे गुड नाइट। आज म धेरै समयपछि बाह्र गाडेको ठाउँमा आएको छु, जहाँ चाहिँ
थुतुनै जोडेर नजाउन पर तिमी नजाउन छोडेर बरु मसँग नजाउन छोडेर हल्लाउँदै तिम्रो बोसोले भरेको के गरेको वरिपरि चाहियो मलाई राम्री राम्री नानी। यसो एक दुईटा फोटोसोटो खिच्दिउँ न हामी। यतिकैमा कान्छीले किस दियो दामी। अब लैजान्छु तिमीलाई काँधमा चढाइ, त्यसपछि होटलको खाटमा लडाइ। तार मलाई तिमी मेरो हातमा समाई, अनि तिम्रो अँगालोमा मातोमा मराई। हाँसोमा सधैँ हामी बाँचौँला रमाई, आफ्नो सोच ठान है पढाइ। खोजौँ आउन मसँग बिहा गरे दुईजनै भागौँ तराई। अट्याउँछु कान्छीलाई च्याप्प पारेर, लट्याउँछु घाँटीमै ल्याप्प चाटेर। बोकाको आश गर्ने बोकाको जात, अब भाँचिन्छ आज तिम्रो कोठाको खाट। दिने पर्यो हल्का आफ्नो थोप्राको धाक, मेरो फोटो केटीहरू बिच खोसाखोस भात। त्यसैले ठिक छ